नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसकी नेत्री तथा पूर्व उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइराला। स्वागत छ कोइरालाजी यहाँलाई।
नमस्कार।
कस्तो छ अहिले स्वास्थ्य?
अहिले त ठिक छ, एकदम ठिक छ। भर्खर फलोअप चेकअप गरेर आएँ, सबै ठिक छ।
रेस्ट गरिराख्नु भएको छ। देशमा राजनीतिक तरङ्गहरू यताउता उतार चढाव भइरहेका छन्, कस्तो लागेको छ अहिलेको राजनीतिक स्थिति हेर्दा बुझ्दा?
होइन, राजनीतिक त अब म राजनीतिक गर्ने व्यक्ति हुँ, चासो लागिहाल्छ, हेरिरहेको छु। अब त्यस्तो पहिलेको जस्तो एक्टिभली अहिले आएको छैन, किनभने अहिले रेस्टमा छु, धेरै ठुलो अपरेसन मेरो भएको हुनाले। तर अब छिटोभन्दा छिटो एक्टिभ लाइफमा आउँछु, पब्लिक लाइफमा आउँछु।
फर्कन खोजिराख्नु भएको छ। अहिलेको राजनीति, देशको राजनीतिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब सबैभन्दा त हेर्नुहोस्, म त सुरुदेखि नै भन्दै आइरहेको छु, यो पोलिटिकल स्टेबिलिटी ल्याउनको लागि, मुलुकमा विकास निर्माण गर्नको लागि र मुलुकलाई अब साँच्चीकै अगाडि बढाउने हो भनेदेखि दलहरू एक भएर जानैपर्छ। सबै दलहरू एक ठाउँमा बसिकन पोलिसीहरू बनाउने, विकास गर्ने। जस्तो अहिले अब हामीले एउटा राम्रो काम भएको छ, चुनावमा हामी जाँदैछौँ, 18-19 वर्षपछि अब स्थानीय चुनाव हुँदैछ। यो एउटा ठुलो उपलब्धि हो, राजनीतिक उपलब्धि हो मुलुकको लागि, देशको लागि, सबैको लागि, जनताको लागि, हामीहरू सबैको लागि एउटा ठुलो उपलब्धि हो। अब यो चुनावलाई नै हामीले अब फोकस गर्नुपर्छ, यो चुनावलाई सक्सेस बनाउनुपर्छ र यो चुनाव चाहिँ एकदम पिसफुल वातावरणमा राम्ररी यो चुनाव सम्पन्न हुन्छ भन्ने आशा राखेको छौँ। र यसपछि एउटा नयाँ मोड लिन्छ राजनीतिले, एउटा नयाँ हामीले जुन भन्थ्यौँ नि नयाँ नेपालको निर्माण, त्यो हामीले गराउन सक्छौँ यसपछि।
चुनावपछि आरम्भ हुन्छ।
चुनावपछि अब विकास निर्माण, इन्भेस्टमेन्टहरू ल्याउने र नेपालमा इन्फ्रास्ट्रक्चरहरू बनाउने। हाम्रो यहाँ बाटोघाटो छैन, खानेपानी छैन, बिजुली बत्ती छैन, यी सबै कुराहरू अब चुनावमा जितेर आएको मेयर, उपमेयर, अब नगरहरू बनेको छ, नगरपालिका बनेको छ, त्यहाँ चाहिँ नि यो कार्यक्रमहरू चाहिँ नि अगाडि बढाउनुपर्छ, विकास निर्माणका कामहरूलाई अगाडि बढाउनुपर्छ। तब मात्रै हामी सक्सेस हुन्छौँ, राजनीति गर्ने व्यक्ति सक्सेस हुन्छ, मुलुक सक्सेस हुन्छ। त्यसले गर्दाखेरि यो एउटा ठुलो उपलब्धि भएको छ र हामीहरू सबै एकदम उत्साहित छौँ, एकदम खुसी छौँ कि नेपालमा अब नयाँ किसिमको प्रगति उन्नति हुन्छ। अब पुराना कुराहरू सबै बिर्सिएर सबै दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। त्यसपछि पनि दलहरू एक भएरै जानुपर्छ केही समयको लागि। अब आफ्नो आफ्नो चुनाव छ, आफ्नो आफ्नो नारा छ, आफ्नो आफ्नो भिजनहरू हुन्छ, पार्टीहरूको आफ्नो आफ्नो सिद्धान्तहरू हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मुलुकमा विकास त सबैले चाहेको छ, सबै दलहरूले चाहेको छ। विकास नगरेर त अगाडि बढ्न सकिँदैन, जनताको मत पनि लिन सकिँदैन। त्यसैले आफ्नो भिजन पनि दिनु पर्यो। म यो के चाहन्छु, कस्तो नेपाल भएको हेर्न चाहन्छु भनिकन पनि हामीले चाहिँ जनताको बिचमा हामीले उभिन सक्नु पर्यो, हामीले बताउन सक्नु पर्यो दलहरूले। त्यसको लागि त हाम्रो सिद्धान्त भनेकै विकास हो। अहिले त पहिले पहिले हाम्रो सिद्धान्त हुन्थ्यो विभिन्न डिफ्रेन्ट टाइप अफ भनौँ न आइडियोलोजीहरू लिएर बोकेर हामी गइरहेका हुन्छौँ, त्यो छँदैछ, त्यो पनि हुन्छ, आफ्नो ठाउँमा छ। तर अब हामीहरूको आइडियोलोजी भनेको विकास हो।
हो।
अब विकास नगरिकन कोही पनि अगाडि बढ्न सक्दैन। कुनै पनि राजनेता अगर नेता हुने हो भने उसले विकास निर्माण गर्नै पर्छ
यहाँ स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको सुपुत्री पनि हुनुहुन्छ। कतिपय नेताले यति बेला उहाँको सम्झना गरिरहेका छन्। मुलुक सङ्कटमा परेको अवस्थामा हार्ड डिसिजन लिन सक्ने नेता गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, त्यसपछि नेता भेटेन भनेर पनि अरू पार्टीका नेताहरूले पनि भन्छन् यो कुरा।
भन्छ।
तपाईँलाई कस्तो लाग्छ स्वयं गिरिजाको छोरी हुनु, उहाँले लिएका निर्णयलाई यति बेला सम्झनु र कोइराला परिवारको राजनीतिक एउटा जुन विरासत छ त्यसको आवश्यकता अरू पार्टीले पनि महसुस गर्नु?
होइन, मलाई के लाग्छ भनेदेखि आज उहाँ भएको भए सायद संविधान ल्याउन यति ढिलो पनि हुँदैन थियो र यो राजनीतिक परिस्थितिलाई उहाँले एकदम राम्रो विश्लेषण गर्न सक्नुहुन्थ्यो र उहाँले निर्णयहरू पनि लिन सक्नुहुन्थ्यो। र यो जुन उथलपुथलहरू भए, यो यत्रो ठुलो मात्रामा उथलपुथलहरू भए, राजनीतिक दलहरूमा झगडा विवादहरू भए, यो सब चाहिँ नि मिनिमाइज गर्न सक्नुहुन्थ्यो। उहाँको उमेरले पनि, उहाँको अनुभवले पनि र उहाँको यति ठुलो हाइट थियो र यति ठुलो धेरै अनुभव थियो, 3 सालदेखिको राजनीति गर्दै आएको। र मलाई लाग्छ आज नेपालको हिस्ट्रीमा एउटै लिडर छ जसले 3 सालको राजनीति पनि देख्यो, 7 सालको राजनीति क्रान्ति पनि गर्यो र अहिलेको यो ग्लोबलाइजेसन को पनि अनुभव उहाँले गर्नुभयो। र उहाँ यो कमै नेताहरू छन् जसले ग्लोबलाइजेसन पनि देखेको छ र जसले 7 साल 3 साल यो क्रान्तिहरू पनि गर्दै आएको छ। भनेपछि ठुलो अनुभव पनि थियो उहाँलाई। उहाँ एउटा अभिभावक हुनुहुन्थ्यो सबैको र उहाँले भनेको सबै अरू दलहरूले पनि सुन्ने गरेको थियो, उहाँलाई जनताले पनि पत्याएको थियो र उहाँको त्यसले गर्दाखेरि मलाई लाग्छ धेरै कुराहरू सहज हुन्थ्यो उहाँ भएको भए जस्तो मलाई पनि त्यो फिल हुन्छ। तर अब हामीले तर जस्तो जे भए पनि अब दलहरूलाई पनि प्रशंसा गर्नै पर्छ। दलहरूले पनि भयो होला गल्तीहरू कसै जसबाट पनि हुन्छ, नहुने होइन, तर उहाँहरूले चुनाव गराउन सबै एक मत हुनुभयो, सबै दलहरू एक ठाउँमा उभिनुभयो, सबै नेपाली काङ्ग्रेस, एमाले, अरू माओवादी लगायत राप्रपा अन्य दलहरू सबैले चुनावमा चाहिँ जानको लागि एक त हुनुभयो नि उहाँहरू, त्यो पनि त ठुलो उपलब्धि हो, त्यो मलाई खुसी लागेको छ त्यसमा।
हामी यसमा अलिकति व्यक्तिगत कुराहरू पनि गर्छौँ। जस्तो आफ्नो राजनीतिक जीवनलाई हेर्दाखेरि सानै छँदादेखि राजनीतिक माहौल भएको परिवारमा एउटा आफ्नो बाल्यकाल बिताउनु भयो, त्यसपछि 2046 यता निरन्तर सक्रिय राजनीतिमा हुनुहुन्छ। नेपालको राजनीतिलाई कसरी बुझ्नु भएको छ?
अब नेपालको राजनीति चाहिँ नि हेर्नुहोस्, अब मलाई के लाग्छ भनेदेखि अब पुरानो कुरा, पुरानो नेताहरूको कुरा, जस्तो बीपी गणेशमानजी, किसुनजीहरूको पालाको त्यो बेलाको लिडरसिपसित त अब अहिले तुलना गर्न सकिँदैन। त्यसैले अब अहिले मलाई के लाग्छ भनेदेखि नेतृत्वको, लिडरसिपको चाहिँ नि अभाव छ, कमी कमजोरी छ, कन्फिडेन्स छैन।
हो।
मैले यो गर्दाखेरि ठिक हुन्छ भनिकन त्यो आँट गरेर अगाडि बढ्ने चाहिँ नि त्यो कन्फिडेन्स देखिँदैन। त्यो कन्फिडेन्स डेभलप गर्नु पर्यो। र अर्को कुरा चाहिँ निर्णय गर्न सक्ने क्वालिटी पनि नेतामा हुनुपर्छ। अरूको कुरा सुनेर अरूको सल्लाहमा निर्णय गर्ने होइन। हरेक निर्णय गर्दाखेरि मेरो मुलुकलाई यसले फाइदा गर्छ कि गर्दैन, मेरो निर्णयले जनतालाई फाइदा गर्छ कि गर्दैन, मेरो निर्णयले नेपाल र नेपालीलाई फाइदा हुन्छ कि हुँदैन, त्यो भावना राखेर निर्णय गर्यो भनेदेखि त्यो निर्णय जहिले पनि सही हुन्छ। मैले एकलौटी निर्णय गरेँ, मैले 5-6 जना एउटा सानो गुटसित बसेर निर्णय गरेँ भने त्यो कहिले पनि सक्सेस हुँदैन, त्यो ब्याकफायर गर्छ। त्यो हामीले देखेका पनि छौँ, अनुभव पनि गरिसकेका छौँ। त्यसैले हामीले निर्णय गर्दाखेरि जनताको भावना बुझेर, हाम्रो पार्टी छ, हाम्रो अर्गनाइजेसन छ, हाम्रो सबैको भने मैले नेपाली काङ्ग्रेस मात्रै भन्दिनँ, हाम्रो अर्गनाइजेसनहरू छ, हाम्रो चुनाव जितेर आएको सभापतिहरू हुन्छन्, क्षेत्रीय अध्यक्षहरू हुन्छन्, विभिन्न खाले स्ट्रक्चर छ जिल्ला जिल्लामा, सबै जिल्लामा, 75 जिल्लामा। भनेपछि उनीहरूसित पनि त्यहाँको के परिस्थिति छ त, त्यहाँ के गर्दाखेरि राम्रो हुन्छ, अहिले हामी यस्तो परिस्थितिमा गइरहेछौँ, अप्ठ्यारो परिस्थितिमा छ भनेर सल्लाह लिन सक्यो भनेदेखि रियल जनताको आवाज आउँछ। त्यो सुनेर निर्णय गर्नुपर्छ। त्यो गर्दा गिरिजाबाबुले त्यो गर्नुहुन्थ्यो, त्यो कुरा गिरिजाबाबुले गर्नुहुन्थ्यो। उहाँले जहिले पनि जब एकदम समस्या आउँथ्यो मुलुकमा, उहाँको बेलामा पनि त कति ठुल्ठुलो समस्याहरू आयो, कत्रा कत्रा कामहरू भए, कति कठिन परिस्थितिमा उहाँ जानुभयो, कति ठाउँमा उहाँलाई निर्णय लिन सकिराख्नु भएको थिएन, के गर्ने भन्दाखेरि सबै साथीहरूसित 75 जिल्लामा साथीहरूसित मिटिङ गरेर उहाँले निर्णय लिनुहुन्थ्यो। त्यहाँको के छ त्यो उनीहरूलाई थाहा हुन्थ्यो, त्यहाँको जनताको के छ, अनि त्यो त्यसपछि उहाँले निर्णय लिनुहुन्थ्यो र त्यो सक्सेस पनि भएको छ धेरै ठाउँमा। त यो सब कुराहरू हामीले सिक्नुपर्छ, अनुभव गर्नुपर्छ। पास्टलाई पनि, पास्टका कुराहरूलाई इतिहास भन्छौँ नि हामी। इतिहास किन आवश्यक छ भने इतिहासबाट राम्रो कामहरू हामीले सिक्न सक्छौँ, नराम्रो कामहरूबाट पनि हामीले चाहिँ नि अनुभव लिन सक्छौँ, गर्न सक्छौँ।
यति बेला जनता र केही नेताहरूले राष्ट्र र राष्ट्रियता दुवै सङ्कटमा छ भनेर भन्छन्, मान्नुहुन्छ यो कुरा?
यो कुरा म मान्छु। धेरैचोटि राष्ट्रियता राष्ट्रमाथि धेरै समस्याहरू आएको छ, यो नेताहरूमाथि कमी कमजोरीले पनि भएको छ। र मलाई के लाग्छ भनेदेखि हामीहरू नेपाल एउटा यस्तो सिचुएसनमा छ, नेपाल एकतिर हामीहरूको भारत छ, एकतिर चीन छ, भनेपछि हामीले दुवैसित राम्रो सम्बन्ध राख्न सक्यौँ भनेदेखि त्यो एकदम मलाई लाग्छ नेपालको लागि त्यो फाइदा हुन्छ, नेपाललाई त्यो फाइदा हुन्छ। एउटासित राम्रो अर्कोसित नराम्रो वा अर्कोसित राम्रो अर्कोसित फेरि नराम्रो, त्यो होइन। हामीले ब्यालेन्स गरिकन जान सक्नुपर्छ र हामीले डराउनु हुँदैन।
यहाँले
कुनै पनि निर्णय लिँदाखेरि आफ्नो देशको इन्ट्रेस्टमा त्यो निर्णय छ भनेदेखि तपाईँलाई जहिले पनि जनताले साथ दिन्छ, जहिले पनि तपाईँलाई जनताले साथ दिन्छ, जहिले पनि तपाईँलाई पब्लिक सपोर्ट आउँछ र तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। केही समय तपाईँलाई गाह्रो होला तर तपाईँलाई कसैले केही गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ नि निर्णय लिँदाखेरि जहिले पनि होइन जनताको भावना बुझेर कन्ट्रीको इन्ट्रेस्टमा, मुलुकको इन्ट्रेस्टमा गऱ्यौँ भनेदेखि चाहिँ नि मलाई लाग्छ कसैसित पनि हामीले डराउनु पर्दैन र डराउनु पनि पर्दैन र मलाई लाग्छ कसैले केही त्यसमा आपत्ति पनि गर्न सक्दैन।
यहाँ पूर्व
किन गर्न सक्दैन भनेदेखि सबै मुलुक आफ्नो आफ्नो इन्ट्रेस्टमा काम गरे हुन्छ। उनीहरूको जहाँ इन्ट्रेस्ट हुँदैन त्यो ठाउँमा उनीहरूले फ्याट्ट छोडिदिन सक्छ। सबै मुलुकले त्यो बेला तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ।
हामी लिडर भएर काम गऱ्यौँ भने हस्तक्षेप गर्न सक्दैन कसैले भन्ने कुरा यहाँको।
तपाईँ सबै दलहरू मिलेर निर्णयहरू गर्यो भने कसको हस्तक्षेप हुन्छ? कसैको पनि हस्तक्षेप हुन सक्दैन।
यहाँ परराष्ट्र मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। कतिपय सार्वजनिक ठाउँमा सुनेको कुरा, भन्नुभएको कुरा मैले पनि सुनेको थिएँ कि नेपाल या नेपालका राजनीतिक दल आफूभित्रैबाट नेपाली जनताबाट परिचालित हुनुपर्छ, त्यसो नहुँदा खतरा रहन्छ भन्ने तपाईँको अभिव्यक्तिहरू पनि आइराख्नुहुन्छ।
हो,
के लाग्छ तपाईँलाई, किन दलका नेताहरूमा स्वार्थ पलाउँछ कि अरूबाट परिचालित हुन्छन्, देश जनतालाई सबैलाई सङ्कटमा हाल्छन्?
त्यो आफूलाई कन्फिडेन्स नभएको होइन, आफूले केही गलत काम गरेको छ भने अरूबाट डराउनु स्वाभाविक हो। तर जब आफू सही छ भने कसैले पनि तपाईँलाई न ब्ल्याकमेलिङ गर्न सक्छ न तपाईँलाई केही गर्न सक्छ होइन। हामीले अनेस्ट हुनुपर्छ, छिमेकीहरूको इन्ट्रेस्टलाई पनि हामीले प्रोटेक्ट गर्नुपर्छ। उनीहरूको सेक्युरिटीको इन्ट्रेस्टहरू हुन्छ, उनीहरूको सिमानाको सुरक्षाको लागि पनि इन्ट्रेस्टहरू हुन्छ, त्यहाँ हामीहरू मिलेर जान सक्छौँ। तर हामीहरूको विकास निर्माणको काममा हामीहरूले आफूले निर्णय गर्ने हो।
हजुर।
हाम्रो इन्भेस्टमेन्ट, हाम्रो विकास, हाम्रो नेपालको समृद्धि, शान्ति, पिस, यी सबै कुराहरूको लागि चाहिँ नि हामीले आफैले निर्णय गर्ने हो, अरूले भनेर हामीले गर्ने होइन। हामीले हाम्रो कन्ट्रीलाई के इन्ट्रेस्ट छ, के राम्रो छ, तर हामीले अरूसित सेयर पनि गर्न सक्नुपर्छ। अरूसित सेयर पनि हामीले गर्ने हो र सेयर गर्दैमा त्यो चाहिँ नि नराम्रो हुन्छ, त्यो चाहिँ नि एकदम अराष्ट्रवादी हो भन्ने पनि होइन। तर राष्ट्रको हितमा कहिलेकाहीँ हामीहरू अब यो ग्लोबलाइजेसन भइसकेको छ वर्ल्ड होइन, अब हामीहरू नेपाल धेरै पछि परेको छ, हामीहरूको जस्तो बाटोघाटो छैन, हामीहरूसित बिजुली बत्तीको अभाव छ, कनेक्टिभिटी छैन। अहिले एकदम राम्रो एउटा हामी गर्न गइरहेको छौँ, वान बेल्ट वान रोड भन्ने कुरा, सिल्क रोडको कुराहरू आइरहेको छ। चिनको एउटा नेपालमा मात्रै होइन संसारमा नै उनीहरूले आह्वान गरिरहेको छ यो रोड र कनेक्टिभिटी बढाउने होइन, समुद्रबाट पनि यो मेरिटाइम सिल्कहरू गठन गर्ने, त्यसपछि पानी जहाजहरूबाट पनि, आकाशबाट पनि, बाटोबाट पनि र ट्रेडहरू र बाहिर पनि हामी जान सक्ने, त्यो चाहिँ नि नेपालको इन्ट्रेस्टमा छ भने अहिले सरकारले त्यो गर्नुपर्छ र गर्दै पनि छ भनेर सुन्छु, तर कतिको त्यो प्रोग्रेसिभ छ त्यो मलाई थाहा छैन।
पानी जहाज।
त त्यस्तो कुरामा चाहिँ नि आफ्नो इन्ट्रेस्टको कुरालाई चाहिँ नि हामीले बिर्सिनु हुँदैन, त्यो चाहिँ नि हुनुपर्छ।
प्रजातन्त्रको लडाईँमा यहाँकै परिवारबाट एउटा नेतृत्व अगुवाई पनि भएको हो र 2003 सालपछिको हरेक राजनीतिक आन्दोलनमा तपाईँको पारिवारिक भूमिका पनि यो राष्ट्रका लागि निकै महत्त्वपूर्ण रहेको छ। बीपीलाई अहिले पनि जनताहरूले त्यतिकै सम्झने गर्दछन्। त्यसरी हेर्दाखेरि 6 दशक लाएर हामीले संविधान ल्यायौँ पनि भन्छौँ, यति धेरै राजनीतिक परिवर्तनहरू भयो, हरेक राजनीतिक परिवर्तनमा जनताले साथ पनि दिए, तर जनताको दैनिकीमा परिवर्तन भएन, नेताहरूको दैनिकीमा चाहिँ निकै परिवर्तन भएको देखिन्छ।
जनताको उसमा परिवर्तन हुनको लागि यही चुनावहरू गराउनुपर्छ। अब यो स्थानीय चुनावले एउटा परिवर्तन आउँछ, अब गाउँमा पनि विकास हुन्छ, भ्रष्टाचार जुन भइरहेको थियो गाउँबाटै पनि केन्द्रबाट पनि कुनै निकाय थिएन जसले छानबिन गर्ने वा हेर्ने। एउटा सरकार दुई दुई वर्षमा ढल्छ, एक वर्षमा ढल्छ, 9 महिनामा, अब त 9 महिनामा ढल्छ भनेपछि उथलपुथल त भइहाल्छ, डिस्टेबिलाइज हुन्छ, यसको फाइदा अरूले लिन्छ, स्वाभाविक हो होइन। त्यही भइरहेको छ नेपालमा। त्यसले गर्दाखेरि स्टेबिलिटी हुनुपर्छ। मैले त्यो बेला पनि भनेको थिएँ, जब ओलीको सरकार प्राइम मिनिस्टर हुँदाखेरि मैले भनेको थिएँ यो सरकारलाई नढाल्नु भन्दाखेरि म माथि धेरै आरोपहरू लगाइयो कि मैले चाहिँ नि एमालेलाई सपोर्ट गर्ने। त्यो होइन, मैले कुनै व्यक्तिलाई सपोर्ट गरेको थिइनँ, कुनै पार्टीलाई सपोर्ट गरेको थिइनँ। यो सिस्टमलाई हामीले बिगार्नु भएन। हामी 5 वर्ष एउटाले चलाउनै पाउनु पर्यो। जस्तो 5 वर्ष पनि चलाउन सकेन एकजनाले भने उसले के काम गर्न सक्छ? अनि त्यहाँ केही काम गर्न सक्दैन। 9 महिनामा के गर्न सक्छ तपाईँ भन्नुहोस् न? 9 महिनामा के गर्न सक्छ? खालि एउटै काम गर्न सक्छ, पैसा कमाउन सक्छ, अरू त उसले केही गर्न सक्दैन नि कसैले पनि, होइन? भनेपछि हामीले मुलुकमा चाहिँ नि स्टेबिलिटी ल्याउनको लागि, यो सरकारको पनि विकास निर्माण गर्नको लागि, त्यसपछि सुशासनलाई अगाडि बढाउनको लागि चाहिँ एउटा सरकार मिनिमम 5 वर्ष टिक्नै पर्छ। अरू कन्ट्रीमा हेर्नुहोस् तपाईँ, डेमोक्रेटिक कन्ट्रीहरूमा 10 वर्ष टिक्छ। तपाईँलाई अपोजिसनको पनि धेरै रोलहरू हुन्छ, पोजिटिभ रोलहरू हुन्छ। अपोजिसन हुँदैमा हामी सिद्ध्यौँ भन्ने होइन, पावरै जहिले पनि चाहिन्छ भन्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि पावरकै लागि अब इलेक्सनमा जाने हो, लड्ने हो, पावर भएन भने पनि अपोजिसनले पनि पोजिटिभ रोलहरू प्ले गर्न सक्छ, सरकारलाई सहयोग गर्न सक्छ, विकास निर्माणमा एक हुन सकिन्छ। भनेपछि हामीले अब चाहिँ नि यी कामहरू अहिले मैले जुन भने स्टेबिलिटीको लागि चाहिँ नि हामीहरू सबै एकजुट भइकन अब हामीले विकासलाई नै फोकस गरेर अगाडि बढ्नुपर्छ। यो चुनावपछि गाउँ तलदेखि विकास हुनु पर्यो, गाउँमा विकास भएको छैन है। यो जुन मलाई याद छ, म सर्लाही जाँदाखेरि, सिरा सर्लाही उतातिर जाँदाखेरि मलाई त्यहाँको साथीहरूले भन्नुहुन्थ्यो, यहाँ पैसा आउँछ, त्यो पैसा कहाँ जान्छ हामीलाई थाहा नै छैन, त्यसको लेखाजोखा केही पनि छैन। अनि जुन स्कुलको लागि पैसा आउँछ त्यो स्कुलै हुँदैन, जथाभावी मिसयुज भएको छ नि त। रियल जनताले त केही पनि गर्न पाएको छैन। त्यसले गर्दाखेरि इमान्दारिता हुनुपर्छ। एउटा हामी कुर्सीको लागि लड्छौँ त केही गरौँ भनेर लड्ने हो नि, कुर्सीमा बसेर इन्जोय गर्नको लागि त होइन। हामीले त देशको सेवा गर्नको लागि, आफ्नो मुलुक बनाउनको लागि, च्यालेन्जेसहरूलाई मिट गर्नको लागि, च्यालेन्जिङ कामहरूलाई पनि म गर्न सक्छु भनिकन नै मान्छेलाई कुर्सी चाहिन्छ। कुर्सी त तपाईँले इन्जोय गर्नको लागि त होइन नि। त्यसले गर्दाखेरि यो त कामको लागि हो, काम गर्नको लागि त्यो भावना हुनु पर्यो नेताहरूमा।
अब अहिले पछिल्लो समय सीमामा बस्ने जनता र सीमा नै सुरक्षित छैन भन्ने कुरा पनि छन्। कतिपय ठाउँमा भएका आक्रमण, सीमा स्तम्भ हराउने कुरा, सीमा मिच्ने कुराले त्यो पुष्टि हुँदै पनि गइरहेको छ। किन संवेदनशील बन्दैन होला? तपाईँ परराष्ट्र मन्त्री हुँदा के पहल गर्नुभयो? के छ समस्या सीमाको बारेमा? सदाबहारको समस्या, तर समाधानतर्फ हाम्रो सक्रियता नहुनुको कारण
अब हेर्नुहोस्, अहिले कन्ट्री जहिले पनि कन्ट्रीमा विवाद, जहिले पनि एउटा पछि एउटा काम हुन्छ, त्यसपछि अर्को विवाद, त्यसलाई सल्भ गरिन्छ फेरि अर्को विवाद, त्यसलाई सल्भ गरिन्छ फेरि अर्को विवाद। त्यसैले यो सीमा विवादहरू पनि हामीले चाहिँ नि दुईटा मुलुक बसिकन यो विवादलाई चाहिँ नि हामीले समाधान गर्नुपर्छ। झगडा गरेर पनि हुँदैन होइन, ठुलो ठुलो मुलुकहरूसित झगडा गरेर पनि कुनै फाइदा छैन।
छैन।
त्यसले गर्दाखेरि यसलाई चाहिँ नि डायलगबाट हाम्रो बिचमा आज नहोला भोलि नहोला, तर डायलग गर्दै जाने गर्दै जाने गर्दै जाने र गरेर यो सीमा विवादलाई चाहिँ नि हामीले अब चाहिँ नि टुङ्ग्याउनुपर्छ र नेपालको सीमा कसैले पनि अधिकृत गर्नु हुँदैन, के भन्छ अतिक्रमण चाहिँ नि गरेको राम्रो होइन।
अतिक्रमण।
स्वाभाविक नेपालीहरूको मन दुख्छ, चित्त दुख्छ। हामी सानो मुलुक भए पनि हाम्रो आफ्नो एउटा हामी गर्वको साथै बसेका छौँ होइन।
हो।
एउटा नेपालीले जहिले पनि आफूलाई नेसनलिस्ट भनिकन संसारलाई चिनाएको छ, एउटा नेसनलिस्ट भावना राखेर एउटा सम्मानको साथ नेपालीहरू बसेको छ। त्यसले गर्दाखेरि त्यसमा चोट पुग्नु हुँदैन, त्यसलाई चाहिँ नि र झगडा गरेर पनि समाधान हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि डायलगबाट यसलाई चाहिँ नि छलफल डायलगबाट हामीले समाधान गर्न सक्नुपर्छ।
अब
हाम्रो
नयाँ संविधान आएको 19 महिनाभन्दा बढी समय हुनै लागेको छ, तर त्यो संविधानबाट सुरु भएको विवाद अहिले पनि टुङ्गिएको छैन।
हामीले पनि गर्ने हो।
खास गरी तराई मधेसका नेताहरूको जुन असन्तुष्टि देखिएको छ केही जनजाति लगायत, त्यसलाई कसरी लिनुहुन्छ? संविधान संशोधनको पाटोमा पनि विपक्ष लगायतका केही दलहरूले यो राष्ट्रहित विपरीत छ भन्छन्, सत्ता पक्षहरूले यसलाई जसरी पनि पारित गराएरै छोड्छौँ भन्छन्। एउटाले राष्ट्रको अनुकूलमा देख्ने, एउटा चाहिँ राष्ट्रको भलो नहुने देख्ने कारण के होला?
अब यो एकदम कठिन कुरा छ। अब सबको आफ्नो आफ्नो विचार हुन्छ। अब मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ नि केही कुरा जुन चाहिँ नि राष्ट्रलाई घातक हुँदैन त्यसमा चाहिँ नि हामीले कम्प्रोमाइज गर्न सकिन्छ, तर राष्ट्रलाई अहित हुने गरिकन त गर्नु हुँदैन, गर्न सकिँदैन। त्यहाँ कुनै पनि कुरा छ जसले राष्ट्रलाई लङ टर्ममा आघात पुर्याउँछ भने त्यसलाई चाहिँ नि विचार गर्नुपर्छ, त्यसलाई विचार गर्नुपर्छ।
यहाँले के बुझ्नु भएको छ?
त्यसमा केही कुराहरू छन् त्यसलाई सच्याउन सकिन्छ, कतिपय कुराहरू सच्याउन सकिन्छ। जस्तो अब सिमानाको कुराहरू जुन छ नि, यो 5 नम्बर प्रान्तको सीमाङ्कनको कुराहरू छन्, त्यो आयोग गठन गरिकन आयोगलाई जिम्मा दिन सकिन्छ। समस्या आयोगले समाधान गर्छ। यो त पोलिटिकल पार्टीहरूले भन्दा पनि आयोगलाई दिँदाखेरि राम्रो हुन्छ। अब एकचोटि भइसकेपछि अब तुरन्तै चेन्ज गर्दाखेरि पनि धेरै कुराहरू मा समस्या त्यहाँ आउन सक्छ, आन्दोलन हुन सक्छ, फेरि अस्थिरता आउन सक्छ। भनेपछि आयोग गठन गरिकन आयोगलाई चाहिँ नि त्यो गर्न दिन सकिन्छ। र अब
स्थानीय तहको चुनावको विकल्पलाई संविधान संशोधनसँग जोडेका छन्। स्थानीय तहको चुनावको विकल्प चाहिँ संविधान संशोधन राखेका छन्, दुईटा फरक पाटो होइन?
यो अहिलेको स्थानीय चुनाव र संशोधन, अब संशोधन भनेको त संविधानको संशोधन हो, चुनाव भनेको चुनावमा जाने हो। त हामी त चुनावमा गइ नै रहेका छौँ नि, अहिले त संशोधन त गरेको छैन नि, केही कुराको पनि संशोधन भएको छैन।
फेरि रोकिएको प्रदेशमा संशोधन नभइकन चुनावमा जान दिन्नौ भन्छन्।
होइन, अब संशोधन हुँदै गर्छ, यो समयअनुसार परिस्थिति अनुसार हामी अनुभव गर्दै जान्छौँ। कति धेरै कुरा संशोधन गर्नु छ।
हो,
त्यो संविधान त एकदमै राम्रो संविधान छ, मलाई लाग्छ संसारको उत्कृष्ट संविधान हो, यसमा कुनै शङ्कै छैन।
हो,
धेरै अधिकारहरू दिएको छ, सबै जात जाति यस्तो महिलाहरूको यत्रो अधिकारहरू छन्। यस्तो संविधान दलितहरूलाई पनि त्यत्तिकै दिएको छ, अल्पसङ्ख्यकलाई पनि त्यत्तिकै दिएको छ। यसमा धेरै राम्रा कुराहरू छन्, तर कति कुराहरू त्यसमा संशोधन गर्नुपर्ने हुन्छ, किनभने भर्खर आएको संविधान हो होइन। त्यो त अनुभव अनुसार मान्छेले संविधानमा परिस्थिति अनि संशोधन गर्दै जान्छ। जस्तो अमेरिकामा पनि संविधानहरू जब बन्यो पहिलोचोटि, पछि धेरैचोटि त्यसलाई संशोधन गरियो, एउटा दुईवटा कहीँ मिस्टेक्सहरू हुन्छ, अनुभवले सिकाउँछ, त्यो अनुभवले सिक्दै जाँदा संशोधन गर्दै जाइन्छ। त्यसैले त्यसमा त्यत्रो ठुलो इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन, त्यो समयले त्यो गरिहाल्छ।
अहिले अब पछिल्लो समय 16,000 भन्दा बढी महिलाहरू स्थानीय तहको चुनावी मैदानमा उत्रिएका छन्, त्यो पनि जम्मा 3वटा प्रदेशमा। स्थानीय तहमै 40% महिला उम्मेदवारको सुनिश्चितता कानुनले गरेको छ, 33% हरेक अङ्कमा छ, प्रमुख 3 पदमा महिलाहरू छन्।
हो हो
यो हेर्दाखेरि नेपाली राजनीतिक आन्दोलनमा जुन तपाईँ जस्ता नेत्रीहरूले कोअर्डिनेसन गर्नुभयो, भूमिका निभाउनुभयो, बाँकी महिलाहरूले साथ दिए, महिला आन्दोलनले तार्किक निष्कर्ष पाए जस्तो लाग्छ कि लाग्दैन?
हो, यो एउटा ठुलो उपलब्धि हो, यो मान्नै पर्छ। मलाई लाग्दैन संसारमा यस्तो नमुना कहीँ छ जस्तो लाग्दैन। यो एउटा ठुलो उपलब्धि हो र महिलाहरूको भोलिको नेतृत्वको लागि पनि एउटा धेरै ठुलो च्यालेन्जिङ ठाउँहरू उहाँहरूले भेटाउनुहुन्छ अब यो चुनावबाट जितेर आएपछि। त्यसले गर्दाखेरि महिलालाई म्याक्सिमम् हामीले सहयोग गर्नुपर्छ। महिला उम्मेदवारलाई पुरुषहरूले पनि महिलालाई पछि उभिएर सहयोग गरिदिनुपर्छ ताकि उहाँहरू जितेर आउनुहोस्, ताकि यो एउटा ठुलो उपलब्धि हो। यसले एउटा हिस्ट्री बनाएको छ, यसले संसारलाई देखाएको छ कि नेपालमा कति प्रगति छन् नेपाली जनता, महिलाहरूलाई पनि त्यत्तिकै स्थान दिएको छ। अब अहिले नै हामीले महिलालाई सबैलाई मेयरै बनाउन त सकिँदैन होला, तर जे जति पाएको छ त्यो उपलब्धि नै मान्नुपर्छ। यति पनि पाइयो भन्नु न, धेरै कठिन अवस्थाबाट गुज्रेको महिलाहरूले यति पाउनु भनेको एउटा ठुलो चान्स हो।
अवस्थाबाट गुज्रेका महिलाको।
अब यसलाई राम्रो, यो चान्सलाई चाहिँ नि राम्ररी जितेर आएपछि चाहिँ नि अनुभव पनि हुन्छ हैन, कसरी आफ्नो नगर चलाउने, कसरी आफ्नो गाउँ चलाउने, कसरी आफ्नो क्षेत्रहरू चलाउने, कसरी बजेटहरू चाहिँ नि विनियोजन गर्ने, यी सबै कुराहरू धेरै ठुलो अनुभव हुन्छ। र भोलि महिलाहरूले प्रधानमन्त्री पनि बन्न सक्छ, भोलि केन्द्रमा आउन सक्छ महिलाहरू, त्यही महिलाहरू केन्द्रमा आउन सक्नुहुन्छ, उहाँहरू प्राइम मिनिस्टर बन्न सक्नुहुन्छ भविष्यमा, उहाँहरू मन्त्री बन्न सक्नुहुन्छ र उहाँहरूले धेरै ठुलो अनुभव गरिसकेको पनि हुन्छ देश कसरी चलाउनुपर्छ भनेर। आफ्नो नगर चलाउँदाखेरि त देश चलाउने पनि अनुभव हुन्छ नि, मान्छेले धेरै कुरा सिक्छ।
को कुरा आउनुभन्दा अगाडिसम्म नेपाली जनताहरूमा धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, एउटा सामुदायिक साम्प्रदायिक सहिष्णुता रहँदै आएकोमा सङ्घीयतापछि छुट्टा छुट्टै राज्य पाउने नाममा, स्वायत्त प्रदेश पाउने नाममा, सङ्घीय प्रदेश पाउने नाममा जात जाति धर्मका कुराहरू अहिले चर्को रूपले उठेका छन्। कसैलाई लिम्बू राज्य चाहिएको छ, कसैलाई खुम्बुवान राज्य चाहिएको छ, कोही मधेस प्रदेशको कुरा गर्छन्, कोही मधेस पहाड नजोड्ने कुरा गर्छन्। यो के हो? यसले देशलाई कता लैजाँदैछ? के बुझ्नु भएको छ?
यो जातिमा हामी धेरै जातिमा धेरै हामी त्यसमा धेरै कन्सन्ट्रेट गऱ्यौँ र जातिलाई नै पोलिटिकल आधार बनायौँ भनेदेखि चाहिँ नि हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी सबै नेपाली हौँ, हामी सबै एक हौँ। संविधानले सबैलाई एडजस्ट गरेको छ, सबैलाई स्थान दिएको छ र पहिलेको भन्दा धेरै सबैको धर्मको संरक्षण, भाषाको संरक्षणहरू गरेको छ। त्यसले गर्दाखेरि अब जात जातिको कुरा उठाउनु बेकार हो, त्यो चाहिँ न्यु खोजेको हुन्छ, त्यो चाहिँ नि मुलुकलाई अस्थिरता ल्याउनको लागि गरेको हुन्छ, त्यसरी हेर्नुपर्छ। त्यसले गर्दाखेरि अब त्यो कुराहरू समाप्त भएर जान्छ, मलाई लाग्छ अब त्यो कुराहरू समाप्त भएर जान्छ। अब जसले न्यु खोज्छ उसलाई त्यही जात जातिले नै लखेट्छ, किनभने उसको ऊ आइसकेको हुन्छ, उसले ग्रास रुटमा अब पकड बनाइसकेको हुन्छ, उसको भविष्य बनाउने बेला हो यो। सबै जात जाति, सबै महिला, सबै पुरुष, सबैजना नेपालीले भविष्य बनाउने दिन आउँदैछ। त्यो बेला फेरि यस्ता कुराहरू ल्याएर उच्छृङ्खलता मचाइयो भनेदेखि अब त्यही त्यो जसले मचाउँछ ऊ नै फेलियर हुन्छ। त्यसले गर्दाखेरि अब एकदम जे कुरा गर्दाखेरि पनि कुनै कहीँ कमी कमजोरी छ भने त्यसलाई फेरि ऊ गर्न सकिन्छ, त्यसलाई समाधान गर्न सकिन्छ, गर्ने हो। तर त्यो राम्रो वार्ता गरिकन, सबै दलहरू मिलिकन, सबैजना बसिकन, छलफल गरिकन कहीँ केही समस्या आयो भनेदेखि त्यसलाई मिलाएर जाने हो, त्यो समस्याको समाधान गर्दै जाने हो। तर अब यो उच्छृङ्खलता मचाएर यो काम छैन।
यसका साथसाथै जस्तो नेपालमा सदियौँदेखि जुन एउटा आर्थिक क्रान्ति थियो,
अब मधेसमा जस्तो विकास चाहिएको छ, मधेसको जनताहरू एकदम गरिब छन्, धेरै एकदम गरिब छन्, अशिक्षित छन् र त्यहाँ सिँचाइ चाहिएको छ, त्यहाँ विकास चाहिएको छ। त्यहाँ जब विकास हुन्छ, त्यहाँ जब सिँचाइ हुन्छ, खेतीपाती हुन्छ, त्यसले मधेसलाई को जनताले त्यही चाहेको छ। त्यहाँ कुनै सबैलाई विकास चाहेको छ, सबैलाई म धनी हुँ, म राम्रो हुँ, मेरो छोराछोरीले पढ्न पाओस्, म राम्रो बस्न पाऊँ, राम्रो खान पाऊँ, राम्रा सुविधाहरू पाऊँ, होइन, यही सबैको त यही चाहना हो नि। त्यो सबै कुरा हामीले दिन सकेनौँ भने न अनि जात जातिको कुरा उठ्छ, अनि लडाइँको कुरा उठ्छ। तर हामीले त्यो दिन सक्नु पर्यो, राज्यले पनि त्यो दिन सक्नु पर्यो। त्यो दिन सक्यो भनेदेखि विकास निर्माण, त्यसैले हामीले विकासलाई नै फोकस गर्नुपर्छ। अब अरू कुनै राजनीति छैन, राजनीति भनेकै विकास हो। राजनीति भनेकै अब हामीले कति इन्भेस्टमेन्ट बाहिरबाट ल्याउन सक्छौँ, कति इन्फ्रास्ट्रक्चरहरू कति बनाउन सक्छौँ नेपालमा, यी सब कुराहरूमा बढी हामीले ध्यान दिनुपर्छ।
जस्तो कि पछिल्लो महाविनाशकारी भूकम्प गएको 2 वर्ष पुरा भएर तेस्रो वर्ष लागिसकेको छ, तर भूकम्प प्रभावितको अवस्था उस्तै छ। फेरि समय समयमा आउने बाढी पहिरोका पीडितहरू पनि वर्षभरि राहतको पर्खाइमा हुन्छन्, तिनीहरूलाई राहत पनि व्यवस्था गरिँदैन राज्यले। यस्तो अवस्थामा अब घर दैलोमा मतका लागि भोट माग्न अभियान चलाएका छन्, जनताबाट धेरै किन अपेक्षा गर्नु नेताहरूले, जनताको दुःखमा जान सक्दैनन् भने?
यो अहिलेको भोट माग्ने, अब भोट त माग्नै पर्यो नि, चुनाव परिवर्तन आएन भने कसरी विकास गर्नुहुन्छ, कसरी यी समस्याहरू समाधान गर्नुहुन्छ? जस्तो अब जहाँ भूकम्पको एरियामा त्यहाँ जब नगरहरूमा जब कोही जितेर आउँछ, प्रतिनिधि हुन्छ, अनि न उसले समाधान गर्छ, आवाज उठाउँछ, आफ्नो नगर बनाउन खोज्छ उसले। अब पहिले त शून्य थियो नि, पहिले सबै केन्द्रमा सीमित थियो, अब त डिसेन्ट्रलाइज भइसकेको छ। अब त यसले धेरै समस्याहरू समाधान गर्न सक्छ, आफ्नो आफ्नो गाउँको आफ्नो त्यहीँबाट समस्या समाधान हुन्छ, त्यहीँबाट माथि आउनै पर्दैन। जुन बजेटहरू जान्छ, बजेटहरू मागिन्छ, त्यो बजेटहरू त्यहाँ पुग्छ गाउँमा र त्यो जनतामा जान्छ त्यो बजेट। त्यसैले त प्रतिनिधित्व चाहिएको हो। प्रतिनिधित्व विहीन थियो नेपाल, त्यसले गर्दाखेरि विकास हुन सकेन, त्यसले गर्दाखेरि अस्थिरता आयो, त्यसले गर्दाखेरि यो जात जातिको लडाइँ, यो सब कुराहरू भए। तर अब त त्यो हुँदैन, अब धेरै कुरा समाधान हुन्छ।
साथसाथै नेतृत्ववर्ग पनि जिम्मेवार भइदिनु पर्यो नि, जनताको सुख दुःखमा जुन सक्रियता, जुन साथ सहयोग दिनुपर्ने हो त्यो नपाउने जनताको पीडा त उहाँहरूसँग छँदैछ नि।
हो, अब जति भयो, जे भयो, गल्ती भयो, तर अब चाहिँ नि सुध्रिएर जानुपर्छ, सुधारेर जानुपर्छ। अब जनताले पनि धेरै कुरा बुझिसकेको छ, नेपाली धेरै अनुभव गरिसकेको छ, धेरै मिडियाहरू छन् अहिले, जस्तो फेसबुकहरू छ, त्यसपछि अरू मिडियाहरू छ, इन्टरनेटहरू छन्, सबै पढेको लेखेको पढ्छन्, सुन्छन्, एफएमहरू छ। पहिले त्यो थिएन हाम्रो बेलामा, त्यो बेलामा 46 सालको आन्दोलन गर्दा त केही पनि थिएन। त्यसले गर्दाखेरि प्रचार प्रसारको माध्यम पनि एकदम अगाडि बढेको अवस्था छ। त्यसले धेरै कुराहरू बुझ्ने भइसकेको छ जनता, र नेताहरू कस्तो मानिसलाई भोट दिनुपर्छ त्यसमा पनि केयरफुल हुनुपर्छ।
यति बेला
जताभावी भोट दिएर जताभावी जिताउन लाग्यो भनेदेखि चाहिँ नि आफै सफरर हुन्छ भोलि गएर।
जनताले बुझ्न जरुरी छ।
जनताले बुझ्नु जरुरी छ। त सही मान्छेलाई भोट दिने, सही मान्छेलाई जिताएर ल्याउने, राम्रो मान्छे कसले राम्रो गर्छ, कसले मुलुक बनाउन सक्छ, कसले हाम्रो भविष्यलाई राम्रो पार्छ, त्यस्तो यो सानो सानो इन्ट्रेस्ट, थोरै थोरै पैसामा लालचमा पैसा खाएर भोट दिन थाल्यो भनेदेखि फेरि आफैलाई भोलि त्यसले नोक्सान पुर्याउँछ।
आफू कस्तो बन्ने भन्ने बेला जनताले आफैलाई बुझ्ने बेला आएको छ।
बुझ्नु होला।
अब अलिकति कङ्ग्रेसको कुरा जोडौँ। कङ्ग्रेसभित्र अहिले सिद्धान्तको त्यति धेरै महत्त्व राख्दैनन् नेताहरूले भन्ने आलोचना कङ्ग्रेसकै नेता कार्यकर्ताहरूको छ। बीपीको सिद्धान्त मानेनन्, गिरिजापछि पार्टीमा जुन गुटहरू छ झनै चर्केर विवादहरू गइराखेको छ, एकले अर्कोलाई विश्वास नगर्ने, गम्भीर विषयमा छलफल नगर्ने। अहिले पछिल्लो पटक प्रधान न्यायाधीश जस्तो विषयमा उप प्रधानमन्त्रीज्यूलाई पनि थाहा छैन, पार्टी सभापतिज्यूले भन्नुभएको छैन, पार्टीका शीर्ष नेताहरूमा पनि छलफल भएको छैन भन्छन्। यस्तो राजनीतिले देशलाई के दिन्छ, देशका लागि के गर्ने? जब पार्टी पङ्क्तिभित्रै सुधार हुँदैन त सिङ्गो देश सुधार्ने आशा कसरी गर्नु?
होइन, अब पार्टी जे जस्तो भए पनि, अब मिस्टेक भए पनि अब त्यो कुरालाई नदोहोऱ्याउँ। अब जे भयो भयो, भइसक्यो। अब हामीहरू सबै दलहरू सुधारेर नै जाने पक्षमा हुनुहुन्छ, चुनाव गराउने पक्षमा हुनुहुन्छ। सबैले दलको नेताहरूले पनि रियलाइज गर्नुभएको छ, यसलाई धेरै चाहिँ नि अब उशृङ्खलतामा लैजानु हुँदैन मुलुकलाई, अब शान्तिपूर्ण रूपले चुनाव गराउने पक्षमै हुनुहुन्छ सबै नेताहरू। अब नेपाली काङ्ग्रेसमा अलिकति त्यो चाहिँ नि कमी कमजोरी भनेको यो छलफल कम हुने चाहिँ नि छ। छलफल भएको भए धेरै राम्रो हुन्थ्यो। छलफल हुनुपर्छ, छलफल हरेक पार्टीले छलफल गरिकनै गर्नुपर्छ। हाम्रो छलफल एकदम सर्ट पनि हुन्छ, हाम्रो मिटिङहरू एकदम 2 घन्टा 1-3 घन्टा म्याक्सिमम् भयो भने, जस्तो लामो मिटिङ भनेको त 6 घन्टा 7 घन्टा 8 घन्टा पनि हुनसक्छ, कहिले सानो पनि हुन्छ तर कहिले लामो पनि हुन्छ, तर प्राय लामो छलफल गर्ने चलन छैन, त्यो गर्नुपर्छ, त्यो गर्दाखेरि राम्रो हुन्छ, न सही निर्णयहरू आउँछ, सही कुराहरू आउँछ।
विषय हेरेर
त्यो एउटा कमी कमजोरी, यत्रो सेक्रिफाइस पनि गरेको छ मुलुकको लागि होइन, यो नेपाली काङ्ग्रेसको यत्रो ठुलो हिस्ट्री छ, सेक्रिफाइस गरेको छ। अब मिस्टेक्सहरू सबै पार्टीले गर्छन्, नेपाली काङ्ग्रेसले मात्रै होइन।
अहिले पछिल्लो विवाद प्रधान न्यायाधीशमाथिको महाभियोग र न्यायालयले व्यवस्थापिकाको हकमाथि, व्यवस्थापिकाको अधिकारमाथि हस्तक्षेप गरेको भन्ने दुईटा टकराव देखिएको छ।
शक्ति पृथकीकरणको सिद्धान्त सही छ कि छैन नेपालमा, अभ्यास कस्तो देख्नुहुन्छ?
शक्ति पृथकीकरणको अभ्यास, यो सबै अभ्यास हो। हेर्नुहोस्, हामी यो प्रजातन्त्रको अभ्यास गर्दै गइरहेका छौँ है। त्यसैले अभ्यासमा कहिले एउटाले गल्ती गर्छ भने अर्कोले पछि अर्कोले गल्ती गर्छ, त यो सबै मिलेर जुन अहिले फेरि बसेर छलफल गरेर समाधान गर्ने कोसिस भइरहेको छ या समाधान भएको छ, त्यो नै ठुलो कुरा हो नि, होइन? त्यो पनि त ठुलो उपलब्धि हो नि। सबैबाट अब गल्ती त हुन्छ, गल्ती हुन्छ, त्यसलाई समाधान गर्दै जाने हो। अब सबैजना पर्फेक्ट पनि हुँदैन। अब यो अभ्यास पनि हो एउटा, यो नयाँ कुराहरू हुन् होइन। यो महाअभियोग लगाउनु यो सबै कुराहरू पनि त नयाँ हो नि, हामीले अनुभव त गरेका छैनौँ।
आउनु ठिक थियो कि थिएन, के लाग्छ तपाईँलाई?
तर म चाहिँ नि शक्ति पृथकीकरणमा विश्वास गर्ने व्यक्ति हुँ। नेपाली काङ्ग्रेस पनि शक्ति पृथकीकरणमै विश्वास गर्छ। त्यसैले त हामीले प्रजातन्त्रको लागि लड्यौँ। तपाईँलाई याद छ कि छैन, गिरिजा बाबुलाई एकचोटि लाउडा होइन, यो धमिजा काण्ड भनिकन धेरै ठुलो एट्याक भयो होइन, र उहाँलाई कोर्टमा समेत जानु पर्यो। कोर्टमा जानु पर्यो नि, उहाँले फेस गर्नुभयो, उहाँ जानुभयो, किनभने उहाँ प्रजातन्त्रवादी हुनुहुन्थ्यो, उहाँले प्रजातन्त्रलाई विश्वास गर्नुभयो र उहाँको साथमा धेरै नेपाली जनताले साथ दिए, धेरैले आवाज उठाए, धेरैले उहाँलाई पार्टीका साथीहरू पनि उहाँसित जुलुस यस्तो उहाँ कोर्टमा जाँदाखेरि यति धेरै पार्टीको साथीहरू र जनताहरू सबै उहाँको पछाडि थिए, जुलुसै जस्तो देखिन्थ्यो होइन। त्यसरी उहाँलाई लिएर गए, त्यत्रो सम्मान गरिकन, त्यत्रो उहाँलाई त्यो ग्रेटनेस हुनु पर्यो नि, त्यो आँट हुनुपर्छ नेतामा, यो फेस गर्नुपर्छ। बीपी जब आउनुभयो, बीपी जब उहाँबाट आउनुभयो इन्डियाबाट, यी उदाहरणहरू छन् क्या। बीपी जब भारतबाट आउनुभयो त्यो बेला उहाँमाथि मुद्दा लगाइएको थियो होइन, उहाँले कोर्टलाई फेस गर्नुभयो नि, जबकि त्यो पञ्चायतकाल थियो, पञ्चायतमा गलत निर्णयहरू पनि हुन्थे नि, कोर्ट त एकदम हाम्रो पक्षमा त हुँदैन थियो, तर उहाँले फेस गर्नुभयो, उहाँ कोर्टमा जानुभयो होइन, त्यसलाई फेस गर्नुभयो।
नियन्त्रण।
त गरेको छ नि नेपाली काङ्ग्रेसले, नगरेको होइन।
आफूलाई क्यान्सर लागेको पहिलो पटक थाहा पाउँदा कस्तो अनुभव भयो र अहिले चाहिँ कस्तो अनुभव हुन्छ?
पहिले मलाई क्यान्सर भएको अब थाहा पाउँदाखेरि त म अलिकति त म सक त हुन्छ नि मान्छे, अब मलाई थाहा नै थिएन मलाई क्यान्सर छ भनेर, जचाउन यतिकै गएर जाँदाखेरि यो त मलाई त अब साँच्ची भनेको यो भगवान्ले नै बचायो भन्नुपर्छ। जचाउन यतिकै जाँदाखेरि क्यान्सर देखियो ब्रेस्टमा, अनि ब्रेस्ट मैले त उति नै खेर डिसाइड गरेँ कि ब्रेस्ट पुरै काटेर फ्याँक्छु, पुरा नकाटेको भए पनि हुन्थ्यो, अलिकति मात्रै निकालेको भए पनि हुन्थ्यो। लिम्फ नोडहरू यो काखी मुनतिरको जुन हुन्छ नि लिम्फ नोडहरू, त्यो क्यान्सर सबैभन्दा पहिले ब्रेस्टको क्यान्सर चाहिँ फैलिएर त्यहाँ जाँदो रहेछ। त डक्टरले जब मलाई सबै एक्सप्लेन गरेपछि मैले के डिसाइड गरेँ भन्दाखेरि होइन, मेरो फ्यामिलीमा धेरै क्यान्सर भएकोले, ब्रेस्ट क्यान्सर पनि धेरैलाई भएकोले मैले चाहिँ नि म्याक्सेक्टोमी नै गराउनुपर्छ, पुरा काट्नुपर्छ र लिम्फ नोड पनि निकालिदिनु भने, किनभने बायोप्सी, रियल बायोप्सी सबै निकालेपछि मात्रै हुन्छ, पहिलेको बायोप्सी 100% करेक्ट हुँदैन, त्यसले गर्दा अब त्यहाँ पनि छ कि के थाहा भनिकन या पछि नहुने चान्स भनिकन फ्यामिलीमा भएकोले र मैले चाहिँ त्यो निकालेँ। अनि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म पेट स्क्यानिङ गराउन गएँ। पेट स्क्यानिङ अहिलेको लेटेस्ट ऊ हो, सबै शरीरको सबै अङ्गहरू, बोन, हरेक कुरा देखिन्छ त्यहाँ के छ भनेर। अनि पेट स्क्यानिङ गराउँदाखेरि फेरि ओभरीमा क्यान्सर देखियो, ट्युमर देखियो। अब त्यो त झन् मलाई एकदम सक, अब अपरेसन गर्नुपर्छ डक्टरले भनेर यो क्यान्सरै हो भन्यो। अनि मैले भने कति चान्स छ त क्यान्सर नहुने भन्दाखेरि उहाँले भन्नुभयो कि तपाईँको एजमा यो धेरै सरी, तपाईँलाई धेरै गाह्रो हुन्छ, तपाईँलाई भर्खरै एउटा अपरेसन गरेको अर्को अपरेसन गर्नुपर्दा एकदम गाह्रो हुन्छ, तर I'm so sorry, यो क्यान्सर हो, 95% क्यान्सरै हुन्छ भन्नुभयो। उफ, मलाई लाग्यो कि 5% त चान्स छ, कमसेकम नभइदियोस्, मलाई त्यो अपरेसन त गराउँला जस्तो एकदम अपसेट भएँ, सक्ड भएँ। त्यो बेला चाहिँ नि मलाई झन् बढी डिप्रेसन हुन थालिसकेको थियो, तर मैले थाहा पाइसकेको थिइनँ। अनि त्यसपछि त्यो 4 दिन मैले पर्खिनु पर्यो अपरेसन गर्नको लागि, किनभने अपरेसन थिएटरहरू बुक गर्नुपर्छ। अनि त्यसपछि डक्टरले भन्नुभयो म बेस्ट टिम ल्याउँछु, सबभन्दा राम्रो टिम म ल्याउन चाहन्छु भनेर मेरो अन्कोलोजिस्ट र जसले अपरेसन गर्नुभयो उहाँले भन्नुभयो। त्यो 4 दिन मेरो लागि हरेबल टाइम थियो। एभ्री डे खालि दिमाग त्यसैमा, केही न इन्जोय गर्न सक्ने, न कहीँ जान सक्ने, मन लाग्ने, केही गर्न मन लाग्ने, खालि दिमाग त्यो 4 दिन कसरी मैले पास गरेँ त्यो मलाई नै थाहा छ। तर एनिवे त्यो सबै कुराहरू पार भयो र यो मेडिटेसन is a magic मलाई लाग्छ, यो म्याजिक हो।
सबैले ध्यान दिनुपर्छ।
यसले सबै कुरा तपाईँलाई ठिक पार्छ। तपाईँले म्याक्सिमम् आधा घन्टा मात्रै पनि तपाईँ शान्त भएर बस्नुभयो भनेदेखि तपाईँलाई धेरै ठिक पार्छ धेरै रोगहरू।
अन्तिमतिर छौँ, जस्तो कि अब देश विकासको कुरा पटक पटक जोडिराख्नु भएको छ। अब जनताले चाहेको भनेको सुशासन र विकास हो। विदेशमा गएका युवाहरू पनि स्वदेश फर्क्यौँ, एउटा पारिवारिक वातावरणमा निष्पक्ष ढङ्गले ढुक्क भएर काम गर्न सकुन्, शान्ति सुरक्षा त्यस्तो होस्, विकास होस्, सेवा सुविधा हुनु भन्ने कुरा सबैले कल्पना गरेका छन्। लडाइँ यसकै लागि भएको छ। यो प्राप्त गर्नको लागि अब दलहरूको जिम्मेवारी, नागरिक अगुवाहरूको जिम्मेवारी र विभिन्न क्षेत्रमा जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जिम्मेवारी के हुनुपर्ला?
अब उहाँहरूको भूमिका त अब यो सानातिना झिँगा मसिना कुरामा लाग्ने होइन। अब यी सबै कुरालाई बिर्सेर एकदम उच्च विचार राखेर अब मुलुक कसरी बनाउने, अब मुलुकमा कसरी सुधार ल्याउने भनिकन अगाडि बढ्नुपर्छ। अब यो पावरको लागि राजनीति गर्ने होइन। राजनीति भनेको विकासको लागि हो, राजनीति भनेको मुलुक बनाउनको लागि हो, हैन? मुलुकमा सेवा, जनताको सेवा, जनतालाई सेवा दिने गरिकन हो। राजनीति भनेको जनताको नोकर भएर बस्ने हो, महाराजा भएर बस्ने होइन। त्यसैले त महाराजा राजा कहिले टिकेन कहीँ पनि, होइन? धेरै ठाउँमा जानु पर्यो, किनभने उनीहरू जहिले पनि मालिक भए। त हामी त नोकर हौँ, जनताको नोकर भएर हामीले काम गर्नुपर्छ र जनताको सेवा गर्नुपर्छ र हरेक गाउँमा बाटो पुर्याउनुपर्छ, हरेक गाउँमा बिजुली बत्ती पुर्याउनुपर्छ, हरेक गाउँमा हामीले इन्टरनेटहरू दिन सक्नुपर्छ, हामीले यो सञ्चारहरूको सुविधाहरू पनि दिन सक्नुपर्छ र खानेपानी, यो फोहोर मैला गन्दा वातावरण जुन छ काठमाडौँमा, यसो बाटोमा हिँड्दाखेरि धुलै धुलो, यी सबै कुराले मानिसको, नागरिकको, मानिसको, जनताको लाइफमा असर पारिरहेको हुन्छ, उसको स्वास्थ्यमा असर पारिरहेको हुन्छ। यी कुराहरूलाई ध्यान दिनुपर्छ। यी कुराहरू अत्यन्त आवश्यक छ। अब नगरपालिकाको अध्यक्ष जो आउनुहुन्छ उहाँले दिनुहुन्छ होला, पक्का पनि उहाँले आवाज उठाउनुहुन्छ, काम गर्नुहुन्छ। अब यो सजिलो पनि भयो, उहाँहरूसित मिलेर हामीले काम गर्न सक्छौँ। हामीले जोसुकै जो आउँछ जो आओस्, तर हामीले माथि बस्ने नेताले उहाँहरूलाई चाहिँ नि मद्दत गर्नुपर्छ। फेरि त्यहाँ राजनीति गरेर एउटाले अर्कोको लेग पुलिङ गर्ने, फेरि एउटाले अर्कोलाई काम गर्न नदिने, त्यो नियत चाहिँ नि राख्नुहुन्न। त्यसले चाहिँ नि कसैलाई मुलुकलाई फाइदा गर्दैन।
अब अन्तिममा आफ्नो जीवनको 6 दशक पार गरिसक्नुभयो, नेपालको निकै लामो राजनीतिक इतिहास उतार चढावलाई नजिकबाट निहाल्न एउटा मौका तपाईँले पाउनु भएको छ। के लाग्छ जिन्दगी फर्केर हेर्दा के भन्नुहुन्छ?
अब फर्केर हेर्दा त हामीहरूको त मलाई त कहिलेकाहीँ लाग्छ जहिले पनि समस्यै समस्यै भयो जिन्दगी, तर राम्रा दिनहरू पनि थिए हैन। चाइल्डहुडमा राम्रा दिनहरू, मेमोरीहरू पनि छन्। र जहिले पनि लाइफ भनेको जहिले पनि एउटै हुँदैन, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले ओके ओके हुन्छ हैन। जहिले पनि त्यसलाई तपाईँले हरेक कुरालाई तपाईँले पोजिटिभली हेर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा म एउटा अर्को कुरा पनि के भन्न चाहन्छु भनेदेखि राजनीति गर्ने व्यक्तिहरू, अब यङ मान्छेहरू पनि धेरै आउँदै हुनुहुन्छ जितेर, धेरै यङ जेनेरेसनहरूले पनि मौका पाएको छ सिक्ने, देख्ने, बुझ्ने। त्यो उहाँहरूले जति यङले जति सिक्न सक्छ, जति छिटो काम गर्न सक्छ, त्यो उमेर भइसकेकोले त्यति त सक्दैन, तर अनुभव हुँदैन उनीहरूको, तर अनुभव पनि हुन्छ। अब काम गर्दै जाँदा अनुभव मिस्टेकहरू हुन्छ, मिस्टेकबाट त सिक्ने हो नि, मिस्टेकै नगरिकन त तपाईँले सिक्नुहुन्न। त्यसले गर्दाखेरि मलाई लाग्छ अब हामीले पोलिटिकल लिडरहरू जो केन्द्रमा हुनुहुन्छ उहाँहरूले टोटली कोअर्डिनेट गरिकन काम गर्नुपर्छ, जिल्लासित कोअर्डिनेट गर्नुपर्छ, आफ्नो आफ्नो स्थानबाट सबले कोअर्डिनेट गरिकन काम गर्ने, सबले मद्दत दिने, मद्दत पुर्याउने, यो त यो पार्टीको, यसलाई त सिद्ध्याउनुपर्छ, काम गर्न दिनुहुन्न भन्ने जुन एउटा पुरानो सोच छ नि, त्योबाट चाहिँ मुक्ति पाउनुपर्छ।
त्यो चाहिँ कहीँ कुनै पनि कन्ट्रीले डेभलप गर्दैन त्यस्तो सोच राख्यो भने। त्यसले गर्दाखेरि आफू राम्रो भयो भने, आफू केपेबल भयो भनेदेखि त यसै पनि तपाईँलाई जनताले भोट दिइहाल्छ नि। कसैलाई बिगारेर राम्रो हुने होइन, कसैलाई सुधारेर कसैलाई सहयोग गरिकन राम्रो हुने हो भन्ने त्यो भावना राखेर मुलुकलाई अगाडि बढाउनुपर्छ। अब
समयका लागि धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री, पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइराला। कार्यक्रम राजनीतिको आजको यस श्रृङ्खलामा उहाँसँग केही राष्ट्रियताका विषय, वर्तमान राजनीतिक स्थिति र विकास तथा स्थानीय तहको निर्वाचनका लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।